नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म तारादेवीको आवाजमा रहेको काली पारी दाइ कति राम्रो भन्ने बोलको गीत हारमोनियममा बजाउन सिकाउन गइरहेको छु। यसमा सर्वप्रथम काला सेता सबै स्वरहरूको प्रयोग भएको छ। यो जी सार्प मेजर कर्डमा रहेको छ। सर्वप्रथम हामीले स्वर बुझौँ। जस्तो यसलाई सा भन्यो, सा रे ग म प ध नि सा गरेर यी सातवटा शुद्ध स्वरहरू बजे। सा रे ग म प ध नि सा, सा तर माथि थोप्लो दिएको हुन्छ यसलाई। अब बाँकी पाँचवटा स्वरहरू बुझौँ हामी। यसलाई रे भन्छ तर तल धर्को दिएको हुन्छ, अन्डरलाइन दिएको हुन्छ। यसलाई ग भन्छ, अन्डरलाइन दिएको हुन्छ, रे ग। त्यस्तै गरेर यो ध भन्छ, यसलाई पनि अन्डरलाइन दिएको हुन्छ। यो नि भन्छ, यसलाई पनि अन्डरलाइन दिएको हुन्छ। गरेर जम्मा यी चारवटा स्वरहरू रे ग ध नि, जसको मुनि अन्डरलाइन दिएको हुन्छ, त्यसलाई चारवटा कोमल स्वर भनिन्छ। कोमल रे, कोमल ग, कोमल ध, कोमल नि। त्यस्तै गरेर बिचको रहेको छ म भन्छ यसलाई, तीव्र म, जसको चाहिँ शिरमा ठाडो धर्को दिएको हुन्छ, तीव्र म। यसरी हामीले यी जम्मा 12वटा स्वर, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा स्वरको समूहलाई बुझ्यौँ। त्यस्तै गरेर यही स्वरको समूह यहाँ पनि रहेको हुन्छ। जस्तो सा रे ग म प ध नि सा, साको माथि थोप्लो आयो यहाँ। त्यस्तै गरेर यो कोमल रे भयो, अन्डरलाइन दिएको रे, तर अन्डरलाइन दिने रेमा त्यसमाथि थोप्लो पनि दिने। यसरी चाहिँ हाई नोट भन्ने बुझिन्छ। अनि त्यस्तै गरेर यो कोमल ग, गको मुनि अन्डरलाइन दिने तर हाईमा अथवा शिरमा थोप्लो दिने। यसरी चाहिँ हामीले स्वरहरू बुझ्यौँ। अब हामीले यो गीतको अगाडिको धुनलाई बजाउन गइरहेको छौँ। जस्तो अगाडिको धुन चाहिँ यस्तो रहेको छ। यस्तो रहेको छ। अब यो हुँदाखेरि यसमा चाहिँ अब के के स्वरको प्रयोग भएको छ भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु। जस्तो ध नि सा नि ध म, म ध नि ध म ध। फेरि हेरौँ, ध नि सा नि ध म, म ध नि ध म ध। यसरी अगाडिको धुनलाई बजाउँछ हामीले। जस्तो एक साथमा बजाउँ दुईटालाई, ध नि सा नि ध म, म ध नि ध म ध गरेर तालमा बजाउँछौँ हामीले। अब त्यस्तै गरेर यसको गीत चाहिँ रहेको छ, जस्तो सुरु हुन्छ काली पारी दाइ कति राम्रो, जस्तो काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। यसरी चाहिँ अब यसमा के के स्वरहरू प्रयोग भएको छ म भन्न गइरहेको छु।
ध नि रे सा नि सा नि म ध ध नि सा सा नि नि सा रे सा नि सा नि ध ध। यसरी यी स्वरहरू प्रयोग भएको हुन्छ। ध नि ध ध नि रे सा नि सा नि म ध ध नि सा सा नि नि सा रे सा नि सा नि ध ध।
यसरी चाहिँ हामीले अगाडिको भागलाई बजाउँछौँ। जस्तो काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। अब त्यही हामीले चाहिँ अन्तरालाई सुरु गर्न अगाडिको एउटा म्युजिक धुन रहेको छ, त्यो चाहिँ यसरी बजाउँछ हामीले। यस्तो धुन रहेको छ। मदनी सा नि सा रे सा नि सा ध नि मदनी सा नि सा रे सा नि ध सा नि सा ध ध ध नि सा भन्ने धुन रहेको छ। यो चाहिँ यसरी सुनिन्छ, जस्तो यसरी बजाउने हामीले। मदनी सा।
नि सा रे सा नि सा ध, जस्तो फेरि हेर्नु, म ध नि सा नि सा रे सा नि सा ध नि म ध नि सा नि सा रे सा नि सा ध ध ध नि सा जोड्ने अन्तिममा है। अब यसलाई एकचोटि सर हेरौँ। म ध नि सा नि सा रे सा नि सा ध नि म ध नि सा नि सा रे सा नि सा ध ध ध नि सा। त्यो धुन बजाइसकेपछि अब अन्तरा सुरु हुन्छ। अन्तरामा जस्तो हातभरि फोहोर उठ्यो जोरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा, यस्तो खालको रहेको छ। अब यसको चाहिँ नोटेसन यस्तो रह्यो, सा सा नि सा नि ध ध नि, जस्तो सा सा नि सा नि ध ध नि सा सा नि ध म म ग म म ध नि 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 सा ध सा सा नि नि ध ध, यो रहेको छ है त। यसलाई यसो हुन्छ, हातभरि फोहोर उठ्यो जोरको डाली खन्दा, मेरो जुनी यसै बित्यो यसै बित्यो भेट होला कि भन्दा, भेट होला कि भन्दा। यसरी चाहिँ पुरा गीत बजाउन सकिन्छ। अन्तरा पनि बजाउँछौँ। र अब अर्को अन्तरातिर हामीले सेम मेलोडी लगाएर गरेको छौँ है। हाम्रो यो च्यानललाई हेरिदिनु भएकोमा धन्यवाद। लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि यस्ता यस्ता ट्युटोरियलहरू म लिएर आउने नै छु भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।